अहिले म यो कोशी ब्यारेजको आउन चाहन्छु। त्यही अर्ना यहाँ कोशी किनारमा चरिराखेको भाले अर्ना हो भन्ने एउटा प्रश्न देख्नु चाहिँ यहाँ देख्न सकिन्छ।
तान त त्यो सेतो के रहेछ?
अर्ना राम्रो देखिरहेको छैन।
ए साँडे रहेछ त,
यहाँ चाहिँ
जङ्गली साँडे।
स्वागत छ युट्युब च्यानल एक्सप्लोरर अमोलमा। सबैभन्दा पहिले यो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा क्लिक गरिदिनुहोस् है। कुन ठाउँमा छौँ दाइ?
लाहान।
के अरे? आफ्नो दाजुलाई कहाँ हान्नु यार, लहान भन्नुहुन्छ। यहाँ चाहिँ प्राय सबै पेडा पसलहरू, धेरै जति पेडा पसलहरूमा उस्तै उस्तै नाम छ। यहाँ श्री असली बुढो बाजेको पेडा भण्डार, असली बुढो बाजेको पेडा भण्डार। यसै गरी यो पारिपट्टि पनि यहाँ एउटा पण्डितजीको रहेछ, यो पुरानो बाजेको पेडा भण्डार। अझ पारि जाँदा पुरानो बुढो बाजेको शुद्ध ताजा पेडा भण्डार। यो चाहिँ नेपालकै सबैभन्दा पेडाको लागि प्रसिद्ध गणेशको, सरस्वतीको र शिवको मूर्ति। यो कहाँ लगेर बिसाउने हो?
यो बाहिर कोशी ब्यारेजसम्म
कोशी ब्यारेजसम्म लानुहुन्छ। यहाँ झिङ्गे माछा लगायतका विभिन्न किसिमका माछाहरू यहाँ छन्। म यहाँको साउजी भाइलाई सोध्छु है कुन कुन माछा हो। यहाँ एउटा कछुवा छ, किनारमा चरिराखेको एउटा अर्ना भैँसी।
ए साँडे रहेछ त,
यहाँ चाहिँ
जङ्गली साँडे।
हामी अहिले कुन ठाउँमा छौँ दाइ?
लाहान।
के अरे? आफ्नो दाजुलाई कहाँ हान्नु यार, लहान भन्नुहुन्छ। अघि ल हाने पनि नहाने पनि हामी लाहान भन्ने ठाउँमा छौँ, सिरहा जिल्लाको लाहान बजारमा छौँ। अब यहाँबाट चिया खाएर 10 मिनट जति आराम गरेपछि हामी सिधा काेशीटप्पु वाइल्ड लाइफ रिजर्भ। लाहान बजारको यो सानो छाप्रोमा साह्रै मिठो चिया खायौँ। त्यसपछि हामी अगाडि बढ्ने तयारी गऱ्यौँ। यो सप्तरी जिल्लाको तिरहुत गाउँपालिका वडा नम्बर 1 बर्मजिया भन्ने ठाउँ हो।
हजुर हजुर
यो पेडाको लागि प्रसिद्ध सप्तरी जिल्लाको यो गाउँमा छु। कोशी ब्यारेजबाट करिब 8-10 किलोमिटर पश्चिमतर्फ रहेको यो बर्मजियामा धेरै करिब 100को हाराहारीमा पेडा पसलहरू छन्। एउटा रोचक कुरा के छ भने यो बर्मजिया क्षेत्रको पेडा पसलमा सबै पसलहरूको नाम करिब करिब उस्तै उस्तै उही बुढो बाजेको पेडा भण्डार भनेर राखिएको रोचक नामहरू पाइन्छ। यो हो पेडा, पेडा बनाइन्छ। यो चाहिँ नेपालकै सबैभन्दा पेडाको लागि प्रसिद्ध ठाउँ हो। म अहिले यहाँ असली बुढो बैजनाथ बाजेको पेडा भण्डारमा आइपुगेको छु। धेरै ठुलो पेडा भण्डार होइन यो। यहाँ अर्को देखाउँछु म तपाईँहरूलाई, यो पेडा पकाउने फलामको भाँडो छ यहाँ। यो चलाउने यहाँ पन्यु पनि छ।
यो पनि
हाम्रो यहाँको पसलको दाइले देखाउँदै हुनुहुन्छ हामीलाई। यो पन्युले दुधलाई घन्टौँसम्म पकाएर बाक्लो बनाएपछि पेडा तयार हुन्छ। यो चाहिँ पेडा पकाउने भट्टी हो। यसमा चाहिँ आगो बालेर माथिबाट यो पेडालाई पकाउने काम गरिन्छ र पाकेर बाक्लो भइसकेपछि चाहिँ त्यसलाई डल्लो बनाएपछि पेडाको रूपमा व्यापार गरिन्छ।
पचासौँ सत्तरीवटा पेडा पसल खोलेको छ रोडको छेउछेउमा।
रोड साइडमा।
एउटा व्यवसाय छ हाम्रो सप्तरीमा, अरू केही उद्योग छैन।
हजुर।
एउटा प्रसिद्ध पेडा पसल खोलेर यहीँ छ हजुर।
तपाईँको घर पनि यहीँ हो, यही ठाउँ हो? ए, कति वर्ष भयो तपाईँले पेडा पसल खोलेको छ?
7 वर्ष।
7 वर्ष भयो। ए, बर्मजियाको मिठो पेडा खाएर हामी लाग्यौँ कोशी ब्यारेजतर्फ। कोशी ब्यारेज पुग्न अगाडि बाटोको दुवैतर्फ सयौँ थरीका चराचुरुङ्गी पाइने सिमसार क्षेत्र पनि देख्न पाइन्छ। यो हो कोशी ब्यारेजको पश्चिम क्षेत्र, जहाँबाट कोशी ब्यारेजबाट नेपालतर्फ सानो नहरमा पानी लगिएको छ। अहिले हामी नेपालतर्फको नहर क्रस गर्दैछौँ।
यो सानो बजार। अब सुरु भयो कोशी ब्यारेजको मुख्य क्षेत्र। विशाल सप्तकोशी नदीमा यो बाँध बाँधिएको छ। सप्तकोशी नदीमा हामी डल्फिन पनि देख्न सक्छौँ। अहिले कोशी ब्यारेज कटेर हामी भारतको क्षेत्र प्रवेश गरेका छौँ। यहाँबाट दायाँतर्फ भारतीय भूभाग पर्छ भने यो भारतको चेकपोस्ट हो। यहाँबाट देब्रेतर्फ भारततर्फ जाने ठुलो नहर छ। अगाडि कोशी ब्यारेजको पसल क्षेत्र, जहाँ कोशी नदीमा पाइने विभिन्न किसिमका माछाका परिकारहरू खान पाइन्छ।
स्थानीय बजारमा विभिन्न खालका माछाहरू, यो कोशी नदीमा पाइने विभिन्न प्रकारका माछाहरू यहाँ बिक्रीको लागि राखिएको छ। यो यहाँ झिँगे माछा लगायतका विभिन्न किसिमका माछाहरू यहाँ छन्। म यहाँको साउजी भाइलाई सोध्छु है, कुन कुन माछा हो। भाइ, यो माछा कुन हो? यो
यो ब्राउन माछा झिङ्गे,
ब्राउन झिँगे माछा भन्छ। यो कहाँ पाउँछ, कहाँबाट निकालेको हो? यो कोशीबाट निकालेको हो।
यो कोसीबाट निस्काएको।
अहिले प्लेटको कति हो यसको?
150 रुपियाँ।
150। अनि यो माछा, यो सानो सानो छ नि,
यहाँ चाहिँ मरोर माछा अगाडि, यहाँ चाहिँ बाघी माछा।
यो चाहिँ कुन माछा हो रे?
यो चाहिँ मरोर, यहाँ चाहिँ बाघी।
मरो बागी, मरोर र बागी माछा, दुवै किसिमको सानो सानो मसिनो माछाहरू यहाँ छ।
मरोर र बाघी।
यहाँ अलिकति ठुलो साइजको माछा छ। यो कुन जातको हो?
यो काँटे माछा हो,
काँटे माछा भनेको यसमा चाहिँ काँडा धेरै हुन्छ, काँडा नहुने भएर काँटे माछा।
हुँदैन काँडा।
ओके, यो चाहिँ अलिक ठुलो साइजको माछा छ। त्यसपछि यो भाइ, यो भन्नु त बाम माछा भनेको यो अलिकति लामो खालको सर्प जस्तै पनि गुवाली माछा र अरू विभिन्न किसिमका चाहिँ माछाहरू यहाँ छन् भने यो झिँगे, यो अलिक सानो साइजको झिँगे माछा चाहिँ यहाँ छ।
यो बाम माछा हो, बुवाली माछा, बुवाली माछा, झिङ्गे माछा।
ओके, हामी अब यो कोशी ब्यारेजमा यहाँसम्म आइसकेपछि अलिकति यहाँको स्पेसल माछा चाहिँ हामी चाखेर जान्छौँ।
कोशी ब्यारेजमा मिठो झिँगे माछा खाएपछि यहाँबाट हामी अगाडि लाग्दैछौँ काेशीटप्पु वाइल्ड लाइफ रिजर्भतर्फ। यो हो काेशीटप्पु बन्यजन्तु आरक्ष प्रवेश गर्ने प्रवेशद्वार। पूर्व पश्चिम राजमार्गको बायाँतर्फ पर्छ यो प्रवेशद्वार। यहाँबाट हामी अगाडि लाग्दैछौँ काेशीटप्पु बन्यजन्तु आरक्ष भएको ठाउँतिर। रमाइला बस्तीहरू पार गर्दै अगाडि बढ्ने क्रममा यो काेशीटप्पु बन्यजन्तु आरक्ष नजिकैको एउटा गाउँमा आइसकेपछि हामीले गलत बाटो गएको पत्ता लगायौँ र त्यहाँबाट अहिले म युटर्न लिँदैछु। बाटो धेरै लामो छुटेको त थिएन। हामी जानुपर्ने बाटोबाट केही अगाडि पुगेपछि मैले फेरि बाइक मोडेर अगाडि बढ्दैछौँ हामी।
Okay, here is a turtle. यहाँ एउटा कछुवा छ। Beautiful turtle is here. काेशीटप्पु वाइल्ड लाइफ रिजर्भको म्युजियममा छु म अहिले। यहाँ सानो ग्लास कफिनभित्र क्रोकोडाइल पनि छ।
यो बन्यजन्तु आरक्षभित्र आफ्नै सवारी साधनमा आरक्षभित्र रहेको सडकबाट यात्रा गर्न सकिने रहेछ, अवलोकन गर्न सकिने रहेछ। टिकट काटेर केही भित्र गएपछि आर्मीको चेकपोस्टमा हामीले आफ्नो टिकट देखायौँ र त्यहाँबाट एउटा सानो पुल तरेर काेशीटप्पु बन्यजन्तु आरक्षभित्र प्रवेश गऱ्यौँ।
यो अगाडि देखिएको ढिस्को कोशी नदीको पूर्वतर्फको तटबन्ध रहेछ। हामीले यहाँबाट कोशी नदीको किनारै किनार उत्तरतर्फको बाटो जाने निधो गरेर अगाडि बढ्यौँ। बाटोमा केही पर्यटकहरू पनि देखियो। हामी हाम्रो बायाँतर्फ रहेको कोशी नदीको बगर क्षेत्रलाई निहाल्दै त्यहाँ देखिन सक्ने विभिन्न जङ्गली जनावर, विशेष गरी काेशीटप्पु बन्यजन्तु आरक्ष अर्नाको लागि अत्यन्तै परिचित स्थान भएको हुनाले हामी अर्ना देखिने आशामा अगाडि बढ्दै गयौँ, अगाडि बढ्दै गयौँ। निकै लामो बाटो पार गरिसक्दा पनि हामीले खासै कुनै जनावरहरू देख्न पाएनौँ, यदाकदा बाँदर र स्याल बाहेक। लगभग 8-10 किलोमिटरको यात्रा पार गरिसक्दा पनि हामीले खासै कुनै जनावर देख्न सकेनौँ। यो सडकमा देब्रेतर्फ कोशी नदी छ भने दाहिनेतर्फ बस्ती रहेकोले बस्तीको सुरक्षाका लागि यहाँ विद्युतीय तारबार गरिएको रहेछ। वन्यजन्तु आरक्षबाट रातिको समयमा बस्तीमा जङ्गली जनावरहरू पसेर मानव जीवनलाई दुःख दिन सक्ने अवस्थालाई मध्यनजर राखेर राति यी तारहरूमा विद्युतीय करेन्ट छोडिँदो रहेछ। हामीले यो क्रममा जङ्गलमा केही जनावरहरू पनि भेट्यौँ र यो घुम्तीबाट फर्किने निधो गऱ्यौँ। अझै पनि फर्किने क्रममा जङ्गली जनावरहरू देखिन्छ भनेर। यही क्रममा हाम्रो बायाँतर्फ एउटा अर्नासँग हाम्रो करिब करिब जम्काभेट भयो।
अहिले हामी काेशीटप्पु वाइल्ड लाइफ रिजर्भमा छौँ।
अड्ने हो नि होइन, हो नि।
यहाँ अहिले म यो कोशी ब्यारेजको इस्टर्न च्यानल, पूर्वी च्यानलको किनारमा चरिराखेको एउटा अर्ना भैँसी, यो धेरै टाढाको डिस्टेन्समा छ, मैले यहाँबाट कभर गरिराखेको छु यसलाई। अर्ना भैँसी देखिराखेको छ। त्योभन्दा पछाडि पनि धेरैवटा यो तपाईँहरू देख्न सक्नुहुन्छ, यति टाढा छ। एकदम सुन्दर दृश्य। म फेरि यहाँहरूलाई पुनः देखाउन चाहन्छु। त्यही अर्ना यहाँ कोशी किनारमा चरिराखेको हामी देख्न सक्छौँ।
त्यो पनि भाले रहेछ।
ओके, यो भाले अर्ना हो भन्ने एउटा प्रश्न देख्न सकिन्छ। हामी अहिले यो इस्टर्न च्यानलको काेशीटप्पु आरक्षभित्र मचानबाट यो दृश्य मैले कैद गरिराखेको छु र योभन्दा केही माथि अलि ठुलो सङ्ख्यामा चाहिँ तिनै जनावरहरू चाहिँ यहाँ देख्न सकिन्छ।
त्यो नजिकबाट यो के हो? तान त्यो सेतो के रहेछ?
अर्ना भैँसी नै छन् यहाँ पनि, सब अर्ना हो।
अनि सेतो सेतो सेतो
सेतो चाहिँ अरू नै केही जनावर हो जस्तो लाग्यो।
त्यो त देखेन।
अलिकति हल्लिराखेको छ, म लङ डिस्टेन्समा छु, यो जुम गरेको हुनाले ठिकै राम्रो देखिरहेको छैन।
ए साँडे रहेछ त,
यहाँ चाहिँ
जङ्गली साँडे।
यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेलमा पनि क्लिक गरिदिनुहोस् है। अब आउने भिडियोहरू तपाईहरुले सजिलै हेर्न सक्नुहुनेछ। यस वन्यजन्तु आरक्षमा अत्यन्तै दुर्लभ जनावरहरूको अवलोकन गरेपछि हामी त्यहाँबाट फर्कियौँ। यो यात्रा अत्यन्तै स्मरणीय रह्यो। चरा, जनावर लगायतका वस्तुहरू हेरेर हामी खुसी भएर त्यहाँबाट बिदा भयौँ। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।